तपाईँसँग भएको त्यो ब्रेनलाई पनि सदुपयोग गर्न नपाएको अवस्था छँदैछ। एउटा त राइट माइन्ड राइट पोस्ट नहुँदाको कारण, अर्को कुरा हुँदाको कारण पनि राम्रो नीति मन्त्रालयले दिन सकेन, हामीले दिन सकेनौँ हामी जस्ताहरूले भने त्यसरी पनि अड्किएको अवस्था छ। भने अहिले आजैबाट हामीले हिजोबाट सचिवज्यूलाई मैले भने हामीले चाहिँ प्राविधिक टोली पनि सल्लाहकार गठन पनि गर्दैछौँ र तपाईँहरूले पनि तपाईँसँग भएको ब्रेन हामीलाई सहयोग गर्नुहोस्, सुझाव दिनुहोस् र तपाईँ र हामी सबै मिलेर नयाँ कार्ययोजना तयार गरौँ र मुलुकलाई कसरी हामी अगाडि बढ्न सक्छौँ। हाम्रो सुविधा एनटिसीको चाहिँ टेलिफोन भन्ने बित्तिकै जहाँ पाए त्यहाँ लाग्दैन भन्ने पहिले मानसिकता छ। के पनि भन्न चाहन्छु भने यहाँबाट जति पनि काम भइरहेको छैन, ढिलासुस्ती छ, त्यसमा अख्तियारमा धेरै उजुरीहरू छन्। मैले अस्ति भने केही साथीहरू अगाडि, त्यो उजुरी ड्राफ्ट गर्ने अधिकांश मान्छेहरू यही कार्यालयका हुन् कि ठेक्का नपाएका ठेकेदारहरू हुन्, अरू कसैले गरेका छैन। त्यो के बदमासी भइरहेको छ त्यो सम्बन्धित निकायलाई भन्नु पर्यो, त्यसलाई सुधार्ने कोसिस गर्नु पर्यो। यहाँ टिमले मात्रै अब चाहिँ दलहरूमा हेऱ्यो टिम, सबै ठाउँमा हेऱ्यो यो टिम र हामीबाट पनि धेरै विकृतिहरू आइरहेको छ राजनीतिक क्षेत्रबाट। एकछिनलाई चुनावको बेलामा पार्टी होला, त्यो अहिले भाले प्रेम काम कहिले हुन्छ? अनि एकले अर्कालाई चाहिँ उछाल्ने, पछार्ने, सिद्ध्याउने, अनि काम नहुने, अनि प्रतिशोधै प्रतिशोधमा संस्था हिँड्ने हो। संस्था डुब्छ, डुबेपछि त हामी सबै त्यही जहाजमा त हामी सबै डुब्छौँ भने यसले बोनस दिने कुरा होला, यसले अरू इन्सेन्टिभ दिने कुरा होला वा अरू धेरै कुराहरू होला। र अहिले यो प्रशस्त पैसा भएको भएर जागिर खानलाई यहाँ आउनको लागि मारामार सुन्छौँ हामी बाहिर। भोलि यो गनाउने स्थितिमा, यो डुबेको स्थितिमा अहिले कतिपय कार्यालयहरूको नाउँ लिन चाहन्न, कर्मचारीलाई त्यहाँ पठायो भने जाने भन्दैन। त्यो स्थिति नआउला भन्न सकिन्छ?